प्रिपेरेसन मैले जहिले नै भन्ने गरेको छु, नेपालको अहिले सिचुएसन कन्डिसनमा, क्लबको कन्डिसनमा हाम्रो जुन पनि टुर्नामेन्ट, जुन नेसनल टुर्नामेन्ट खेल्न लागेको छ, ट्रेनिङ टाइमै पुग्दैन कि, न फिटनेसलाई ध्यान दिने न टेक्निक प्र्याक्टिसमा ध्यान दिने होइन। त्यो गरेर सर्ट टाइम हुन्छ, सर्ट टाइममा सबै हामीले प्रिपेरेसन गर्नुपर्छ। तर त्यही अनुसारले तर प्लेयरहरूले चाहिँ मिहिनेत गरिरहेछ होइन। प्रिपेरेसन भने आज फर्स्ट त्यो भुटान किङ्स कपको लागि चाहिँ फर्स्ट फ्रेन्डली म्याच खेलेको आज होइन। त्यसमा पनि अब कति प्लेयरहरू इन्जुर्ड छ, प्लेयरहरू अब सागर थापा होइन आएन आज, अब त्यस्तै अब किरण सुनवारहरू कतिलाई मैले चाहिँ एउटा सोचिरहेको हुन्छु। अब त्यही अनुसारले चाहिँ आजको फर्स्ट म्याच भए पनि खेल्न चाहिँ सकेन, तर एउटा हामीले जुन टार्गेट लिएर जान लाग्छ होइन, त चाहिँ अब मेन फर्स्ट टार्गेट त चारवटा गेममा चाहिँ क्वालिफाइड भएर सेमी फाइनलमा पुग्ने हो होइन। त्यसमाथि अहिले चाहिँ अब सेड्युल चेन्ज भयो भनेर आएछ, जुन थाई टिम आउने भनेर जुन हाम्रो फर्स्ट म्याच थाई टिमसँग थियो त्यो नभइकन थाई टिम नआउने भएर ब्रुनेसँग छ होइन। त्यो कारणले गर्दाखेरि नै हामी चाहिँ जस क्वालिफाई हुन्छ जस्तो लाग्छ मलाई होइन। अहिलेको टिमको प्रिपेरेसन, टिमको कन्डिसन हेरेर अब धेरै जस्तो अस्ति सिक्किम खेलेर आयो, त्यसमा फाइनल पुगेर 3-4 दिन ग्यापमा चाहिँ हामीले ट्रेनिङ स्टार्ट गऱ्यो गर्न चाहिँ होइन। त्यो कारणले गर्दाखेरि चाहिँ हामीले चाहिँ जुन लिग चरण फर्स्ट टार्गेट चाहिँ हाम्रो लिग चरण चाहिँ हामी पार गर्छौँ जस्तो लाग्छ मलाई। गाह्रो टफ टिम भन्दाखेरि हामी पनि टफ टिमै हो जस्तो मलाई लाग्छ। किन भन्दाखेरि हामी एउटा एएफसी प्रेसिडेन्ट कपमा होइन फर्स्ट टिम फर्स्ट क्वालिफाई भएर चाहिँ हामी फाइनल राउन्ड खेलेर आएको। उता चाहिँ तुर्कमेनिस्तान जस्तो बलियो टिमसँग पनि खेलेको हामीले अनुभव गरिसकेको छौँ। त्यस्तै अब सिक्किममा नि अस्ति होम ग्राउन्डमा अब एसएफए एउटा सिक्किम फुटबल एसोसिएसन सिक्किम फुटबलसँग पनि खेल्यौँ होइन। त्यस्तै अब ओएनजिसी मुम्बई पनि राम्रै थियो। त्यो कारणले गर्दाखेरि टफ टिम त टफ टिमै हुन्छ, हामी पनि टफ टिमै हो। टफ टिमसँग खेल्दाखेरि झन् हाम्रो प्लेयरहरू चाहिँ झन् राम्रो खेल्छ जस्तो चाहिँ मलाई लाग्छ। जुन लिग मङ्सिर 23 गतिदेखि स्टार्ट हुने भनेर चाहिँ होइन, त्यो कारणले गर्दाखेरि त्यहाँ फाइनलसम्म पुग्न सक्यो भने चाहिँ हाम्रो प्रिपेरेसनमा लिगको प्रिपेरेसन नै त्यही हुन्छ। किनभने 20 दिन लामो हुन्छ त्यहाँ होइन, त्यहीँ ट्रेनिङ प्लस गेमको प्रिपेरेसन टाइमै त्यही हुन्छ। प्लेयरहरू जुन हामीले अन्डर 16को 3जना लिइरहेको छ होइन, उनीहरूको पनि अझ अब साइन त कसैको पनि प्लेयर पनि भएको छैन हुन चाहिँ होइन। त्यसमाथि अर्को अब जुन मच्छिन्द्रबाट हामीले लेफ्ट डिफेन्स एउटा रजिन भन्ने लिएर आएको छौँ, उयो हो दुईजना चाहिँ खास अब अहिले खास लिएर आएको छ अन्डर 16 र रजिन, अनि त्यसमाथि एउटा फरेन प्लेयर अब्बालाई पनि ट्रायलको रूपमा हामीले लगिरहेको छौँ। दिपक भूषालको चाहिँ उसलाई चाहिँ क्लबले चाहिँ रिलिज गरेको जस्तै मलाई रिलिज गरे, मलाई चाहिँ पर्सनली भनेको छैन भन्न चाहिँ होइन, तर जुन अब भुटानको लागि पनि बोलाएन होइन, त्यो कारणले गर्दाखेरि पनि रिलिज भएको जस्तै मलाई लाग्छ। अब गेमको सिचुएसन अनुसार अस्ति पनि सिक्किममा नि कोच कम प्लेयर भएर नै गएको थिएँ होइन, सिचुएसन अनुसार चाहिँ गेम खेल्छु नै भनेर गएको थिएँ। तर त्यहाँ फाइनलको स्थिति नै अब फाइनलसम्म हामीले लास्टसम्म पेलिरहेको भएर म सिक्किममा नि खेल्थेँ। अहिले यहाँ पनि जुन खेलेँ फर्स्ट सेकेन्ड हाफमा चाहिँ म चाहिँ धेरै जस्तो प्लेयरहरूलाई चाहिँ के देखाउन खेलेर चाहिँ के देखाउन चाहन्छु भने अहिले स्टिल म यो एजसम्म पनि मैले खेलिरहेको छु र त्यो जुन पोजिसनमा त्यो प्लेयरहरू खेलिरहेको छ त्यो पोजिसनमा चाहिँ यसरी खेल्ने हो भनेर चाहिँ खास मैले उनीहरूलाई चाहिँ त्यो दिमागमा पार्नको लागि चाहिँ खेलेको हो। खेल्न चाहिँ अब अभियसली एउटा राम्रो मुभ भयो, राम्रो मुभमा चाहिँ गोल भयो होइन। धेरै पछि एमएमसीको लागि चाहिँ मैले अब यो फ्रेन्डली म्याचमा भयो भने गोल हाने एकदम खुसी लागेको छ आज।